सरकारले 100 दिने कार्यसूचीको महत्वाकांक्षी कार्यक्रम भन्दै महिलाका लागि निशुल्क ब्लु बस सञ्चालन गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। साझा यातायातका 40वटा विद्युतीय बसमध्ये 8वटालाई निलो रङमा रूपान्तरण गरी काठमाडौँ उपत्यकाका चक्रपथ, बुढानीलकण्ठ र नागढुङ्गा रूटमा गुडाउने यो योजनाले सतही रूपमा महिला हितको कुरा गरे पनि यसको भित्री पाटो भने नीतिगत अपरिपक्वता, आर्थिक अनुत्पादकत्व र सामाजिक विभेदको गम्भीर नमुना बनेको छ। वार्षिक कम्तीमा 3 करोड रुपैयाँको थप बजेट सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा प्रस्ताव पठाइसकिएको यो योजनाले नागरिक समाज, लैङ्गिक विज्ञ र सार्वजनिक यातायातका अभियन्ताहरूबाट तीव्र आलोचना खेपिरहेको छ। वास्तवमा सार्वजनिक यातायातमा महिलामाथि हुने हिंसा र असुरक्षा अन्त्य गर्ने उपाय उनीहरूलाई समाजबाट अलग्याएर विशेष टापुमा राख्नु होइन। सरकारको यो अवधारणा सार्वजनिक स्थानहरू, बस, सडक, पार्क, रेस्टुरेन्टलाई सबैका लागि सुरक्षित र जवाफदेही बनाउन काम गर्नुभन्दा पनि महिलाका लागि छुट्टै व्यवस्था गरेर पन्छिने सङ्कुचित सोचबाट निर्देशित देखिन्छ। विज्ञहरूका अनुसार यसले पुरुषहरूलाई सार्वजनिक स्थलमा सभ्य र मर्यादित व्यवहार गर्न सिकाउने वा कानूनको प्रभावकारी कार्यान्वयन गर्ने दायित्वबाट राज्यलाई पछाडि धकेल्छ। उल्टै यसले महिलाहरूलाई नै समाजको मूल प्रवाहबाट छेकबार लगाएर अलग्याइएको समाज निर्माण गर्ने पुरातनवादी मानसिकतालाई संस्थागत गर्छ। के निर्णय गर्ने तहमा बसेका नेता र कर्मचारीहरू आफ्ना छोरीहरू भोलि यस्तै विभक्त र असुरक्षित समाजमा हुर्क्युन् भन्ने चाहन्छन्? यो नीतिले समाजलाई अझ बढी लैङ्गिक रूपमा विभाजित बनाउने जोखिम निम्त्याएको छ। अर्कोतर्फ यो योजनाको व्यवहारिक र आर्थिक पाटो उत्तिकै फितलो छ। साझा यातायातले तय गरेका रुटहरूमा महिलासँगै यात्रा गर्ने पुरुष वा अन्य यात्री, जस्तै आमासँग यात्रा गरिरहेका नाबालक छोरा वा बिरामी बुबालाई अस्पताल लैजाँदै गरेकी छोरीका हकमा के गर्ने भन्ने बारे अहिलेसम्म कुनै नीतिगत स्पष्टता छैन। यस्तो अन्योलले बुकिङ र यात्राका क्रममा दैनिक रूपमा विवाद र व्यवहारिक झन्झट मात्र निम्त्याउने निश्चित छ। त्यस्तै राज्यकोषमा थपिने वार्षिक 3 करोड रुपैयाँको खर्चलाई हेर्ने हो भने यो योजना अत्यन्तै अनुत्पादक देखिन्छ। उपत्यकाका सीमित रूटमा गुड्ने 8वटा बसले समग्र महिला जनसङ्ख्याको कति प्रतिशतलाई समेट्न सक्छ? निश्चित रूपमा यो समुद्रमा एक थोपा पानी जस्तै मात्र हुनेछ। यो बजेटलाई केही सीमित बसमा खन्याएर सस्तो लोकप्रियता कमाउनुको सट्टा उपत्यकाभर चल्ने सम्पूर्ण सार्वजनिक सवारी साधनहरूमा क्लोज सर्किट CCTV camera जडान गर्न, सडकमा रात्रिकालीन बत्तीको व्यवस्था गर्न र सुरक्षाकर्मीको सघन परिचालन गरी समग्र सार्वजनिक यातायात प्रणालीलाई नै महिला मैत्री र सुरक्षित बनाउन उपयोग गरिएको भए त्यसको दीर्घकालीन र व्यापक प्रभाव पर्ने थियो। तसर्थ सातै प्रदेशमा 25वटा बस पुर्याउने लक्ष्य राखेको सरकारको यो ब्लु बसको अवधारणा उद्देश्य र ढङ्ग दुवै नपुगेको एउटा कच्चा निर्णय साबित हुँदैछ। यसले न त महिलालाई वास्तविक सुरक्षा दिन्छ, न त राज्यको लगानीको सही सदुपयोग नै गर्छ। यो त केवल नीतिगत हतारो र सस्तो पिपुलिजमको एउटा प्रतिनिधि उदाहरण मात्र बन्न पुगेको छ।